Please watch GS News Pokhara. Chitwan जिल्लाको नारायणगढदेखि करिब 6 किलोमिटर उत्तरमा त्रिशुली र कालीगण्डकी नदीको सङ्गम स्थलमा रहेको देवघाट धाम हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल हो। ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण देवघाट धाम शान्ति र आध्यात्मिक उन्नयनको लागि अति महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यहाँबाट नदी, पहाडका हरिया सुन्दर दृश्य, जैविक विविधता अवलोकन गर्न सकिन्छ। देवघाट धाम तनहुँको देवघाट गाउँपालिका, नवलपरासीको गैडाकोट र नगरपालिका र चितवनको भरतपुर महानगरपालिकाको सङ्गम स्थल पनि हो। देवघाटमा माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्ने गर्छ। देवघाटमा संस्कृत पाठशाला, पीठाधीश, विभिन्न देवदेवीका मन्दिर तथा वृद्धाश्रम समेत छन्। देवघाट आउने भक्तजनले चितवन र तनहुँ जिल्ला जोड्ने झोलुङ्गे पुल तरेर तनहुँपट्टिको क्षेत्रमा विभिन्न गुफा तथा मन्दिरको दर्शन पनि गर्छ। माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्ने भए पनि देवघाटमा सधैँजसो भक्तजनको घुइँचो लाग्छ। वैशाखे सङ्क्रान्ति, माघे सङ्क्रान्ति, ठुलो एकादशी, बाला चतुर्दशी, ग्रहण लागेको समय र साउन महिनामा पनि भक्तजनको बाक्लो भिड लाग्छ। आज हामीले नयाँ वर्ष अर्थात् वैशाखे सङ्क्रान्तिको दिन लागेको भिडको दृश्य तपाईँलाई देखाउँदैछौँ।